नमस्कार। यो आँखा कमजोरी भयो, आँखामा चस्मा लाउनु भएको छ, यो चस्मै फाल्नुपर्ने एउटा चाहिँ सिकेको छु मैले। सुन्नुहोस् ध्यान दिएर, स्किप नगर्नुहोस्। म उदाहरण पनि भनौँला होइन। अब कसरी भन्नुहुन्छ भने मैले गरिरहन्थेँ, टाइम टाइममा गर्थेँ, तर अब चाहिँ म दुई टाइम गर्छु, बिहान पनि बेलुका पनि। किनभने म लाइसेन्स रिन्यू गर्न गएँ, मभन्दा कम उमेरका भाइहरूलाई देखाउनु भयो यस्तो नम्बर हुँदो रहेछ, यो फालिदिए हुन्छ, चस्मा फाल्नु पर्ने हुन्छ राम्रोसँग गरियो भने। सुन्नुहोस् है, यो नम्बर माथिको ठुलो हुन्छ, तलको अलि सानो, त्यहाँबाट तलको अलि सानो, त्यस्तो हुन्छ। मभन्दा अगाडिका लाइनमा भएकालाई अब त्यही अनुसार हेर्नु पर्यो। अङ्क हेर्दाखेरि अब अलिकति अकमकाए, के भयो, त्यहाँबाट तपाईँ जानुहोस्, त्यो आँखा धोएर आउनुहोस् अथवा के गरेर आउनुहोस् भनेर पालो आयो। मेरो पालो आउँदाखेरि म यसो त्यहाँ अगाडि उभिएपछि तपाईँको छर्लङ्ग देखेँ। देखेपछि भन्दाखेरि मैले दोस्रो नम्बर गयो भने तेस्रो चौथो पनि भन्नुहोस् न, म भनिदिन्छु भनेर भने। मैले सरर भन्ने, दोस्रो भन्ने, तेस्रो पनि भन्ने। अब हो यो के रहेछ भन्दाखेरि यो प्राणायाममा यति ठुलो शक्ति छ। अब म भन्छु तपाईँहरूलाई, सबभन्दा पहिला हामीहरूले त यो मुखमा पानी हाल्ने, यो त सुनिराख्नु भएको छ, तर सत्य हो यो एकदम। मुखमा पानी भर्ने, हाम्रो यहाँ लक हुन्छ, लक भइसकेपछि अनि त्यस पछाडि पानी, चिसो पानी, अनि छप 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 सातचोटि यता सातचोटि यता, त्यसरी गर्नुहोस्। डेली बिहान गर्नुहोस्, बेलुका भ्याउनुहुन्न भने दिउँसो बिहान बेलुका जतिखेर पनि गर्न भयो नि त, खाएपछि पनि भयो नखाएपछि पनि भयो, त्यो भनेको त। अनि त्यस पछाडि अब अर्को, यहाँ आँखालाई पुरा बन्द गर्नुहोस्। हामीहरूलाई के सिका हुन्छ, आँखा हेरेर यसो गर्ने होइन, यो पनि ठिकै छ, आँखा हेरेर घुमाउने दायाँ बायाँ। अब आँखा चिम्लेर घुमाउने, आँखा चिम्लेर पुरासँगले एकदम आँखा चिम्लेर दायाँ बायाँ पुरै घुमाउने, गेडी मात्र, भित्रको गेडी मात्र घुमाउने, माथि हेर्ने, तल हेर्ने, दायाँ हेर्ने, बायाँ हेर्ने है, त्यसरी मजाले गर्ने। एकदम त्यो 2-3 मिनट यो आँखाको लागि टाइम दिनुहोस्। त्यस पछाडि अब यहाँ धेरै वैद्यहरूले, यो घरेलु जडीबुटी गर्नेहरूले पनि भन्नुभएको छ, यो दुबाको जुस यो चोलानी पानीमा मिश्री हालेर खाँदा पनि धेरै राम्रो फाइदा गर्छ। त्यसले त त्यो हो, त्यो सँगसँगै आँखाको र हाम्रो चाहिँ प्रोस्टेटको एउटै चाहिँ सम्बन्ध रहेछ क्या। त्यसले पिसाबको सम्बन्धी पनि काम गर्छ त्यो दुबोले, अनि तपाईँको आँखालाई पनि तेजिलो बनाउँदो रहेछ। अनि अर्को अब प्राणायाम हेर्नुहोस्, प्राणायाम, अब यो आँखाको प्राणायाम एउटा भइहाल्यो। अब अर्को यो तरिकाले वज्रासनमा बस्नुहोस्। वज्रासन बसेर यो मुद्रामा बस्नुहोस्, यसमा बसेर आँखा बन्द गर्नुहोस् अनि सिधा रहनुहोस्। ओमको उच्चारण गर्दै ओम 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 ओम, यो 5 मिनट यसलाई चाहिँ गरिदिनुहोस्। 5 मिनट यो गर्नुहोस्, एकदम ओम गरेर झड्काले कपालभातीको स्वरूप लिएर यो गर्नुभयो भने एकदम आँखाबाट चस्मा फाल्नुपर्ने हुँदो रहेछ। लाइकहरू गरिदिनुहोस्, अरू के समस्या छ त्यो पनि भन्नुहोस्।